मित्रहरू सबैजनालाई आज म हामी सबैको चासो, चाहना र इच्छाको विषय, हामी धेरैले सुनेको, अनुभव गरेको, तर त्यसको वास्तविक तात्पर्य र वास्तविक अर्थ के हो भन्ने कुरा अहिलेसम्म पनि जिज्ञासामा रहेको एउटा महत्त्वपूर्ण विषय भनिन्छ, पर्खिन पर्छ, धैर्य गर्न पर्छ, दिन सबैको आउँछ। के हो त यो दिन सबैको आउँछ भनेको, कस्तो अवस्थामा दिन सबैको आउँछ भन्ने विषयमा एकदम धेरै महत्त्वपूर्ण भिडियो सामग्री लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। कृपया यो भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा लिएको छु। सन् 1769मा, सन् 1769 अगस्त 15मा फ्रान्समा जन्मिएका नेपोलियन बोनपार्ट, जो फ्रान्सेली क्रान्तिका महान योद्धा, जसले फ्रान्समा 1804 देखि 1814 सालसम्म लगभग 10 वर्षसम्म फ्रान्सेली सेनाको प्रमुख भएर, प्रमुख सेनापति भएर त्यहाँको जिम्मेवारी सम्हालेका थिए। जीवनकालमा धेरै युद्धहरू लडेका थिए र विश्वको सबैभन्दा कान्छो सेनापति, शक्तिशाली सेनापति। त्यो समयमा संसारले नेपोलियन बोनपार्टलाई भन्ने गर्थ्यो, नेपोलियन बोनपार्टको शब्दकोशमा हार भन्ने शब्द छैन र उनले हार्न जानेका छैन। तर समय परिस्थिति कुनै समयमा यस्तो आयो, नेपोलियन बोनपार्टले समेत हार्न पर्यो। नेपोलियन बोनपार्टले हारे, उनले हार्न पर्यो, किनभने समयले सधैँ सबैलाई सफलता मात्रै दिँदैन। हाम्रो भागमा केही सफलता र केही असफलता हुन्छ। त्यसैले समय भनेको अथवा जिन्दगी भनेको सफल र असफल, सुख र दुःख, हाँसो र खुसीको सम्मिश्रण हो। त्यसैले जब नेपोलियन बोनपार्टले हारे, हारिसकेपछि नेपोलियन बोनपार्टलाई चाहिँ एउटा सेन्ट हेलेना भन्ने टापुमा लगेर थुनियो, कैद गरेर राखियो। कैद गरेर राखिसकेपछि नेपोलियन बोनपार्ट एक दिन बिहानै आफ्नो एकजना साथी डाक्टरसँग बाहिर घुम्न निस्किए। त्यो टापुमा बाहिर थुनेर राखेको ठाउँमा बाहिर घुम्न निस्किए। घुम्न निस्किएको समयमा त्यति बेला सिधा बाटोमा उताबाट एकजना घाँसको भारी बोकेर एकजना महिला आइरहेकी थिइन्। त्यो आइरहेको देखेर उसको साथी, नेपोलियनको साथी डाक्टरले ती महिलालाई भने, "ओइ, बाटो छोड, बाटोमा को हिँडिरहेको छ भन्ने तँलाई थाहा छैन? नेपोलियन बोनपार्ट आउँदै हुनुहुन्छ पछाडिबाट, तैँले बाटो खाली गर्नुपर्छ" भने डाक्टरले। अनि यति भन्दै गर्दा नेपोलियन बोनपार्टले आफ्नो साथीलाई तानेर, हातबाट तानेर भने, "मित्र, छोडिदेऊ यी सबै कुरा। अब नेपोलियन बोनपार्ट आउँदैछ, बाटो छोड भन्ने जमाना गए। समय धेरै परिवर्तन भइसक्यो। कुनै समय थियो पहाडलाई हटेर जा भन्दा पहाड हट्न पर्थ्यो। संसार नेपोलियन बोनपार्ट हिँडे चाहिँ संसार काँप्थ्यो। तर अब समय परिवर्तन भइसक्यो, परिस्थिति फेरिसक्यो। अब नेपोलियन बोनपार्टको लागि कसैले बाटो छोड्नेवाला छैन मित्र। अब त्यो घाँसको भारी बोकेर हिँड्ने भरियाका लागि हामीले बाटो छोड्न पर्छ, उसले हाम्रो लागि बाटो छोड्ने होइन। हामी हिजो के थियौँ त्यो सबै कुरा परिवर्तन भइसक्यो। समयले अहिले मलाई एउटा हारेको योद्धा बनाइसक्यो। मेरो लागि बाटो छोड्न लायक कोही छैन अब। त्यसैले अब म अरूको लागि बाटो छोड्न लायक भएको छु। त्यसैले मित्र, बाटो मैले छोड्न पर्छ। र डाक्टर, उसको साथी डाक्टर बहुत दुखी हुँदै दुखी भए। र जुन मानिसलाई जिन्दगी एउटा सपना जस्तै लाग्छ, जिन्दगी एउटा सपना हो, जिन्दगी एउटा भोगाई हो, जिन्दगी एउटा अनुभव हो र जिन्दगी सुख दुःख, हाँसो खुसी, सफलता असफलताको एउटा सङ्गम हो, सम्मिश्रण हो भन्ने कुरा जसले राम्रोसँग बुझ्छ, त्यसले जिन्दगीलाई जहिले पनि एकै नासको महसुस गर्छ। हार र जित भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसैले नेपोलियन बोनपार्ट आफूमा भएको एउटा विचार, सकारात्मक सोच दृढ विचारको कारणले गर्दाखेरि नेपोलियन बोनापार्ट हारेर पनि दुनियाँको, संसारको मन जितिरहेका थिए, किनभने उनलाई आफ्नो हार सहर्ष स्वीकार्न सक्ने क्षमता थियो, सामर्थ्य थियो। त्यसैले नेपोलियन बोनापार्टले भने, जिन्दगी एउटा सपना हो, कहिले हाँसो हुन्छ, कहिले खुसी हुन्छ। त्यसैले सधैँ संसारले, सधैँ अर्कोले मेरो लागि बाटो छोड्न पर्छ भन्ने दिन सधैँभरि रहिरहँदैन मित्र। कहिले हामीले अर्काको लागि बाटो छोड्न पर्ने दिन पनि आउँछ। त्यसैले यो संसारमा कोही पनि शक्तिशाली छैन, कोही पनि सर्वमान्य छैन। कोही छ त क्षणिक समयको लागि छ, भोलि त्यसैलाई अर्कोलाई मान्ने दिन आउँछ। आज जसलाई हामीले मानिरहेका छौँ, भोलि उसैले हामीलाई मान्ने दिन आउँछ। र हामी सधैँ सफलतामा भएर मात्तिन हुँदैन, असफल भएर आत्तिन हुँदैन भनेर उनले आफ्नो मित्रलाई सम्झाए। त्यसैले यो कथाबाट अथवा यो भिडियोबाट तपाईँले हामीले सिक्न पर्ने पाठ के हो त भन्दा, दिन सबैको आउँछ। तपाईँलाई गाउँमा, घरमा कसैले धनी भनेर, धनीहरूले गरिब भनेर हेप्यो, कसैले के अरे नराम्रो भनेर हेप्यो, तपाईँ चिन्ता नमान्नुहोस्। संसार जित्न सक्ने, संसार जित्ने दृढ विश्वास र आँट, जोस, जाँगर र साहस लिएर हिँडेका नेपोलियन बोनापार्टले शुद्ध हारेर एउटा भरियाको लागि बाटो छोडिदिन सक्छन् भने को छ यो संसारमा ठुलो? तपाईँको पनि दिन आउँछ। नेपोलियन बोनापार्टको अगाडि भरियाको दिन आयो, घाँसको भारी बोकेर आइमाईको दिन आयो र नेपोलियन बोनापार्टले घाँसको भारी बोकेर आइमाईलाई बाटो छोड्नु पर्यो भनेपछि आइमाई पनि ठुलो भयो नि त। त्यसो भएको कारणले गर्दाखेरि आत्तिन हुँदैन, धैर्य गर्नुपर्छ। हामीसँग पर्खिन सक्ने, धैर्य गर्न सक्ने सामर्थ्य हुनपर्छ, क्षमता हुनपर्छ, बाँच्न पर्छ, सङ्घर्ष गर्नपर्छ, परिश्रम गर्नपर्छ, मेहनत गर्नपर्छ, त्यसलाई निरन्तरता दिनपर्छ, लगातार रूपमा गर्नपर्छ। एक दिन जसलाई तपाईँले अहिले बाटो छोडिरहनु भएको छ, उसैले तपाईँलाई बाटो छोड्ने दिन आउँछ। नमस्ते।